तपाईले घर बनाउने प्रयास गरिरहनु भएको छ, पैसा पनि छ, अलिकति थपथाप गरेर घर बन्न सक्छ, तर बनाउने भने कि के मिल्दैन के मिल्दैन त्यस्तो भइरहेको छ। अथवा तपाईसँग पैसा छ, अलिकति थपथाप गरेर जग्गा किन्न सकिन्छ, तर केही न केही विडम्बना आउँछ, त्यो जग्गा पनि किन्न सकिँदैन, केही विघ्न आएको जस्तो लाग्छ। यसो किन हुन्छ? तपाईले सुन्दरकाण्डको पाठ एकदम नियमित रूपमा गर्नुहोस्। परिवारको सदस्यले पनि आफू आफूले यो सुन्दरकाण्डको पाठ गर्न सकिन्छ, एकजनाले मात्रै गर्नुपर्छ भन्ने छैन। रामायणमा विभिन्न च्याप्टरहरू छ, जस्तो कि लङ्का काण्ड, हैन, किष्किन्धा काण्ड, यस्तो काण्ड विभिन्न च्याप्टरहरू छ। त्यो च्याप्टरहरूमध्ये रामायणको सुन्दरकाण्ड पनि एउटा च्याप्टर हो। यो सुन्दरकाण्डको पाठ एकदमै शक्तिशाली छ। यसले विभिन्न दोषहरू हटाउँछ। यो सुन्दरकाण्डको पाठ गर्दाखेरि यसको अर्थको पनि पाठ गर्दाखेरि धेरै राम्रो हुन्छ। हप्तामा 4 चोटि, 5 चोटि, 6 चोटि, कतिचोटि सकिन्छ हैन, प्रत्येक हप्ता नियमित रूपले 4 चोटि, 5 चोटि, 6 चोटि जति म्याक्सिमम सकिन्छ यो पाठ गर्ने। एकै दिनमा त्यो पाठ गरेर र त्यसको अर्थ पढ्नलाई पनि टाइम भएन भने 2 दिन लगाएर गर्दा पनि हुन्छ। तर यो पाठ गर्दै फेरि प्रेयर पनि गर्ने हैन, घर बनाओस् भनेर। यसरी यो नियमित रूपले पाठ गर्दै जाँदा गर्दै जाँदा घर बन्ने सम्भावनाहरू, जग्गा किन्ने सम्भावनाहरू भएर आउँछ। त्यस्तै गरेर मङ्गल दोषको पनि अरू उपायहरू गर्ने, जस्तो कि रातो दाल दान गर्ने, त्यसपछि चाकु मिठा भन्छ त्यसलाई, त्यो पनि दान गर्ने मङ्गलबारको दिनमा हैन। विभिन्न मङ्गलको उपायहरू गर्दाखेरि पनि जग्गा किन्न, घर बनाउन जुरेर जान्छ। सुन्दरकाण्डको पाठ मङ्गलबार र शनिबार झनै फलदायी हुन्छ। भगवान श्री रामको परिवार सहितको एउटा श्रीचित्र राख्ने अनि त्यसमा अलिकति पूजा गरेर अलिकति प्रसाद नैवेद्य फलफुल चढाएर, फुल चढाएर धूपबत्ती गरेर त्यहाँ सजाउने, त्यसपछि पाठ सुरु गर्ने। यो पाठ गर्दाखेरि भगवान बजरङ्गबलीको पनि श्री विग्रह त्यहाँ सँगै राखेको झनै राम्रो हुन्छ। धन्यवाद।